नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel share market info नेपालमा। आज हामीले कुरा गर्नेछौँ जल्पा लघु वित्त वित्तीय संस्थाको बारेमा, जसले नयाँ आइपिओ सार्वजनिक गर्न लागेको छ र यस जल्पा सामुदायिक लघु वित्त वित्तीय संस्थाले कति आइपिओ निष्कासन गर्न लागेको छ र यसको आइपिओ कहिले आउनेछ भन्ने सम्पूर्ण बारेमा यो भिडियोमा तपाईले जानकारी पाउनुहुनेछ। त्योभन्दा पहिले यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला, साथमा बेल आइकन प्रेस गर्नुहोला। साथीहरू, सुरु गरौँ आजको मुख्य टपिकको बारेमा। जल्पा सामुदायिक लघु वित्तीय संस्थाको मुख्य कार्यालय पोखरा 8 सिमलचौर कास्कीमा रहेको छ। यस्तै यस संस्थाको सिइओमा विनला योगीजी हुनुहुन्छ। त्यस्तै यस संस्थाको मुख्य कार्यालयका ब्रान्च म्यानेजर अम्बिका कुँवरजी हुनुहुन्छ। त्यस्तै यस संस्थाको टोटल स्टाफ 443 जना रहेको छ भने टोटल ब्रान्च 79 वटा रहेको छ। त्यस्तै यस संस्थाको टोटल क्लाइन्ट 86,349 जना छन् भने यसमध्ये ऋणी क्लाइन्ट 39,288 जना रहेको छन्। त्यस्तै यस संस्थाले लगानी गरेको कुल रकम 3 अर्ब 87 करोड 53 लाख 97 हजार 878 रहेको छ भने यस संस्थाले बचत सङ्कलन 2 अर्ब 14 करोड 35 लाख 5,613 रुपियाँ कलेक्सन गरेको छ। जल्पा सामुदायिक लघु वित्तीय संस्थाले 5,22,000 युनिट सेयर निष्कासन गर्न लागेको छ, जसको मूल्य 5 करोड 22 लाख हुन आउँछ। यस पश्चात यस जल्पा सामुदायिक लघु वित्तीय संस्थाको पेड अप क्यापिटल 16 करोड पुग्नेछ र इस्यु म्यानेजरमा प्रभु क्यापिटल रहेको छ। त्यस्तै 2077-78 को थर्ड क्वार्टरको रिजल्ट हेर्दाखेरि जल्पा सामुदायिक लघु वित्तीय संस्थाको अर्निङ पर सेयर 77.89 रुपियाँ रहेको छ। त्यस्तै यस संस्थाको बुक भ्यालु 347 रुपियाँ 11 पैसा रहेको छ र त्यस्तै एनपिएल नन पर्फर्मिङ लोन 3% रहेको छ। त्यस्तै यस संस्थाले 2021 7को महिना 4 गते सेभेनमा सम्पूर्ण आफ्नो डकुमेन्टहरू आइपिओ निष्कासनको लागि पेश गरेको थियो र 2021 7को महिना 23 गते सेभेनले यस जल्पा लघु वित्तलाई आफ्नो पाइपलाइनमा राखेको पाइन्छ र सेभेनले अब चाँडै एप्रुभल दियो भने यो जल्पा लघु वित्तीय संस्थाले चाँडै नै आइपिओ निष्कासन गर्नेछ। यसका लागि तपाईहरू साथीहरू तयार बस्नुहोला र आजको लागि भिडियो यति नै र भिडियोलाई पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अन्तमा जाँदै जाँदै साथीहरू, यदि तपाईहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।